कमेन्टमा अलिक बाक्लो भयो हजुर भनेर, कमेन्टमा अलिक बाक्लो भयो हजुर भनेर आउँछ होला।
हँ?
बिउ त अझै झन्डै यो एक गरै पुग्ने गरी बिउ छ। ल त्यही पनि 15 किलो बेचेर नत्र भनेदेखि त कति हुन्छ
यति भए अगुवा गर्नु।
कसलाई बेचेको 15 किलो?
यहाँ ल्याएको
ठुली दिदी। ठुली दिदी।
कसरी केजी?
हो। बजारमा कसरी छ त्यसरी भनेर
यहाँनिर पनि हाल्नु न मान्छ एउटा। फाल्नु त यता।
है, बजारमा कसरी छ आलुको पनि थाहा पनि छैन।
अस्ति हाम्रो मम्मीले त 280 ल्याउनु भएको अरे। हापाको भए त उयोबाट लानु हुन्थ्यो नि।
उनीहरू 200ले ल्याएको भन्दै थियो अरे। आलुको बिउ छ भनेरहेछ त हामीहरू। त्यत्रो 50 केजी थियो अनि हामीलाई धेर भइहाल्थ्यो नि।
निकाल्नु के हो खै? निकालिदिनु न, मलाई त केही फरक पर्दैन।
माटो साह्रै
यसपालि चाहिँ अलिक मजाको ड्याङ लाग्यो। यति त्यहीँ जोडेर आलुको जम्मै बाहिर निक्लेर।
दुई दुईवटा हाल्नु,
दुईवटा किन हाल्नु?
सानो सानो।
चारवटा धेर भयो, रोपिदिनु कि
फेरि एक केजी थपेर ल्याउनु।
भयो। अब त नल्याउनु, ल लगेर लु बाटो पनि बाटो
एक चरणको आलु रोपाइ पनि सकियो होइन अब?
सक्यो। यहाँ कति यति नै 2 4 5 लाइन भइहालेछ। नरोप।
5 लाइनको कति किलो त्यो भन्नु। लु कहाँ लानु?
यतिमा कति फल्छ भने
एक पनि उ गरेर अर्को पनि गरेर उता पो हाल्नु अरे किलो।
यसमा।
भोलि त्यहाँ एक ड्याङ हो अब?
5 लाइन 4 लाइनमा कति किलो भएको भन्नु नि। 5 लाइनमा
5 लाइनमा कति किलो? अघि 9 किलो कति 300 ग्राम भन्नुभएको होइन?
फल्छ भन्नु।
अनि अहिले 4 9 9 4
यतिमा 15 यतिमा 12 कति किलो भयो?
एक ड्याङ, दुई ड्याङ, तिन ड्याङ,
13 किलोभन्दा माथि गयो नि। 13 किलो 200 ग्राम गयो।
हाम्रो रोपाइँ ठाउँको एक खालको छ।
यसले चार,
हामी यतिमा एउटै दुइटै लाइनमा हामी 15 किलोसम्म रोप्थ्यौँ होइन, तिनवटा लाइन जतिमा।
यसले पाँच ड्याङ।
उहाँदेखि लाउँदै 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 त माटो यसरी पुर्नेमा यति भए सक्यौँ। यस्तो लाइन लाउनु पर्थ्यो।
यो त बेल्टरमा हो भने
गोइठारको रोपाइँमा यतिमा 15 किलो सकिन्थ्यो।
त यतिमा त कति आलु जान्छै जान्छ नि त्यसो त। यो फलो भनेदेखि एउटै।